धन्यवाद सम्पूर्णमा मेरो च्यानलमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। अनि आज पनि नयाँ भिडियोको साथमा आइसकेको छु। आजको रेसिपी छ बर्फी, घरैमा बनाउन सकिने एकदम मिठो र हेल्दी, जो हजुरहरूको बच्चाहरूले चाहिँ बाहिरको पसलको बढी माग गर्छन् भने चाहिँ यसरी तपाईँहरूले चाहिँ घरैमा बच्चाहरूलाई चाहिँ हेल्दी चकलेट चाहिँ बनाइदिन सक्नुहुन्छ साथीहरू। जसको लागि चाहिँ मैले यहाँ थोरै बदामलाई भुटेर लिएको छु र यसको चाहिँ मैले सबै बोक्रा उतार्दैछु। अनि यसको साथमा छ मैले यहाँनिर थोरै काजु, अलमोन्ड र यो यसलाई चाहिँ म यसमै मिक्स गर्नुको लागि चाहिँ फ्राई गर्दैछु, थोरै भुट्दैछु। हामीले चाहिँ जो बदाममा चाहिँ यसलाई प्लस गऱ्यौँ भने चाहिँ यति टेसिलो बनिन्छ, यति टेसिलो यो चकलेट चाहिँ। म चाहिँ कोही कोही बेला बच्चाहरूलाई चाहिँ यसरी बनाएर दिन्छु, जो मुख फेर्नुको लागि, रेगुलर त खान सक्दैनन् होइन। र मैले यहाँ थोरै बनाउँदैछु, ज्यादा बनाउँदा पनि बच्चाहरू कस्तो हुन्छ, ज्यादा देखेपछि ज्यादै खान्छु भन्ने हुन्छ होइन। ज्यादा खाएपछि अब गुलियो गुलियो त त्यति राम्रो त हुँदैन, स्वास्थ्य नै भए पनि। त्यसले गर्दा चाहिँ मैले यहाँ थोरै बनाउँदैछु, देख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ सबै भुटेर चाहिँ एउटा मिक्सी जारमा चाहिँ यसरी मिक्सी गर्दैछु, मिक्स गर्दैछु, मिक्सर गर्दैछु। मैले चाहिँ यो मिक्सर गर्दाखेरि चाहिँ यतिको टेक्सचर बनिएको छ, जसले चाहिँ बढी मिन पनि बनाउनु हुँदैन, किनभने हामीले खाँदाखेरि पनि हल्का गिर्खा गिर्खा पाउँदा चाहिँ एकदम मिठो हुन्छ नि त। अनि मैले यता भने अर्को प्यानमा चाहिँ चास्नी अथवा यसको स्विटनेसको लागि चाहिँ थोरै चिनीलाई चाहिँ पिघाल्दैछु, जसमा चाहिँ मैले यहाँ यसलाई कलर गर्नुपर्ने हुन्छ। थोरै मैले यहाँनिर कलर चेन्ज गरिदिन्छु। कलरको लागि चाहिँ मैले यहाँ फुड कलरलाई राखिदिएको छु। हामीले चाहिँ फुड कलर नराख्दा पनि हुन्छ, तर फुड कलरले कस्तो चक्लेटलाई चाहिँ अझै यसो हेर्दाखेरि चाहिँ मिठो खालको देखाउँछ नि त। सो मैले चाहिँ यहाँ फुड कलरलाई राखिदिएको छु, देख्न सक्नुहुन्छ। चास्नी चाहिँ हाम्रो यतिको चाहिँ पाकिसकेको छ, यसले चाहिँ एकदम रेसा छोडिराखेको छ। अब भने यो चास्नी रेडी भइसकेको छ। अब भने म सबै रेडी भएको चास्नीमा चाहिँ जो मिक्सर गरेर राखेको थिएँ बदाम, अलमोन्ड र काजुको मिक्सरलाई चाहिँ म यहाँ राखेर चाहिँ एकछिन थोरै पकाइदिन्छु। यसको साथमा मैले यहाँ सानो एक कचौरा हर्लिक्सलाई पनि राखिदिएको छु। यसले चाहिँ बर्फीलाई चाहिँ एकदम टेसिलो स्मेल आउने बनाउँछ, मिठो बास्ना आउँछ यसले चाहिँ। अब भने सबैलाई मजाले मिक्स गरिदिउँ, मजाले मिक्स गरेर चलाइदिउँ। अनि यसको साथमा मैले यहाँ थोरै सानो चम्चीको घिउलाई पनि राखिदिएको छु। यसको साथमा चाहिँ मैले अब थोरै स्मेलको लागि चाहिँ अलैँचीको धुलोलाई पनि राखिदिएको छु। अब भने हामी सबैलाई मजाले मिक्स गरेर एकैछिन चलाइदिउँ, पकाइदिउँ। हामीले चाहिँ यतिखेर चाहिँ ग्यासको आँचलाई एकदम सानो बनाउनु पर्ने हुन्छ, नत्र भने यो चास्नी चाहिँ जो बाक्लो भएर चाहिँ एकैछिनमा डढ्ने र सुक्ने हुन्छ। त्यसले गर्दा ग्यासको आँचलाई चाहिँ एकदम सानो बनाउनु पर्ने हुन्छ। अब भने लगभग लगभग हाम्रो रेडी भइसकेको छ। म चाहिँ एउटा एउटा प्लास्टिकमा चाहिँ यसरी घिउ दल्दैछु र सबै रेडी भएको चक्लेटको डोला चाहिँ यसरी सेलाउँदैछु। यो चाहिँ चिनी पाकेको कारणले चाहिँ एकदम तातो भएर चाहिँ हात लाउन सकिँदैन, त्यही भएर हामीले यसरी पल्टै पल्टै चाहिँ सेलाउनु पर्ने हुन्छ। जति यो सेलिँदै जान्छ त्यति नै कडा बनिँदै जान्छ। हामीले जति सक्यौँ यसलाई नरम सिसाउनु पर्ने हुन्छ।
अब भने यो हल्का सेलिसकेको छ। म चाहिँ अब यसो गरेर प्लास्टिक फोल्ड गरेर चाहिँ यसलाई अझै नरम बनाउँछु हातले थिचेर, किनभने यो केही मात्रामा तातो छ। यसरी गर्नु पर्यो चारैपट्टिबाट। सक्नुहुन्छ।
रोटीको सेप बनाइदिएँ साथीहरू। कता कता ठुलो लाग्छ, तपाईँले त्यता त्यतै यसरी बेल्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, यसरी गरेर हामीले सेप बनाउनु पर्ने हुन्छ। ल देख्न सक्नुहुन्छ, म चाहिँ यस्तो दामी। अब हामीले यतिकै छुट्याउँदै खाँदा नि हुने हुनु त, यति मिठो छ। म चाहिँ अब चक्कुको सहायताले चाहिँ यसलाई सेप दिन्छु, अथवा यसलाई हामी थालमै राखेर पनि यसलाई चाहिँ सेप दिन सक्छौँ। म चाहिँ यत्तिकै यसलाई दिँदैछु। देख्न सक्नुहुन्छ, मैले चाहिँ यो सानसानो छेउछेउकोलाई चाहिँ निकालिदिएँ अलग्गै, यसलाई चाहिँ अलग्गै निकालिदिएँ। अब चाहिँ म यसलाई
डायमन्ड सेपमा चाहिँ कटिङ गर्दैछु। यसरी तपाईहरुलाई जस्तो सजिलो लाग्छ कटिङ गर्न सक्नुहुन्छ, गोलो चारपाटे है।
यो बर्फी चाहिँ कटिङ गर्दाखेरि चाहिँ कडा कोही वस्तुमाथि चाहिँ राखेर चाहिँ तपाईँले कटिङ गर्नुभयो भने चाहिँ एकदम मजाको सेप निस्किन्छ। मैले चाहिँ यो प्लास्टिक भएर चाहिँ अलिक मजाले चाहिँ प्रेस गरेर चाहिँ नकाटेको कारणले चाहिँ अलिकति सेपहरू बिग्रेको छ। ल, विभिन्न प्रकारका सेपको बनेको छ। यो चाहिँ छेउछेउको जुन चाहिँ कटिङ गर्दाखेरि बिग्रेको भागहरू हो, देख्न सक्नुहुन्छ। अथवा हामीले यसलाई चाहिँ जो यो सेप छ यसलाई यस्तो सेप नबनाए पनि हामीले यसरी डल्लो बनाएर पनि हामीले यसलाई चारपाटे सेप दिन सक्छौँ है, ट्रायङ्गल सेप दिन सक्छौँ, स्क्वायर दिन सक्छौँ, अथवा यसरी गोलो पनि हामीले खान सक्छौँ। यो खाँदाखेरि यति मिठो छ नि साथीहरू, यति टेस्टी छ नि, जो काजु र बदामले पनि अझ प्लस पोइन्ट गरेको छ, अलमन्ड र काजुले। हामीले अब यति गरिसकेपछि चाहिँ यसलाई एकछिन चिस्याउनको लागि चाहिँ हामीले यसलाई चाहिँ एकछिन छोडिदिनुपर्छ अथवा फ्रिजमा राख्नुपर्छ, त्यसले गर्दा चाहिँ अलिक कडा हुन्छ। अब यति गरेपछि चाहिँ साथीहरू बच्चाहरूले नमिठो र मन नपराउने र नमिठो मान्ने त कुरै छैन। सो म चाहिँ यसलाई एकछिन फ्रिजमा स्टोर गर्छु, किनभने यसलाई चिसो बनाउँछु। चिसो बनाएपछि हेर्नु कस्तो हुन्छ यो मिठाई चाहिँ। मैले चाहिँ यहाँ दुई प्लेट बनाएको छु, यो यता पनि छ र यता पनि छ। यो चाहिँ मैले अगाडि काटेको, जो चाहिँ ठुलो चक्कुले काट्दाखेरिको सेप यस्तो बनिएको छ, देख्न सक्नुहुन्छ। र यो चाहिँ सेकेन्डचोटिको चक्कुले काट्दाखेरि सानो चक्कुले सेप मजाले बनेको छ। अनि खाँदाखेरि त झन् यति टेस्टी छ नि साथीहरू। यसरी पसलबाट नलिकन चाहिँ घरैमा यसरी बनाएर दिन सक्नुहुन्छ। हामीले पसलमा किन्दाखेरि यत्रो सानो पिसमा नै 10 रुपियाँ पर्छ, भनेपछि यहाँ त थुप्रै बनिएको छ।
हुन्छ। सो साथीहरू, हजुरको घरमा चाहिँ साना साना बालबच्चाहरू छन्, जसले चाहिँ बाहिरको चिजहरू बढी माग गर्छन् भने चाहिँ तपाईँले घरमा चाहिँ यसरी मजाले चाहिँ मिठाई बनाएर दिन सक्नुहुन्छ, जो स्वास्थ्यको लागि एकदम हेल्दी पनि हुन्छ। र हामीले चाहिँ यो मिठाई बनाउँदाखेरि चाहिँ बढी मसिनो चाहिँ मिक्स नगरेको कारणले चाहिँ हामीले यो चकलेट चाहिँ मजाले मुखमा खाँदाखेरि पनि गिर्खा गिर्खा पाउन सक्छौँ, देख्न सक्नुहुन्छ। र टेस्ट त भन्नुहुन्छ भने यति टेस्टी बनिएको छ र यति नरम, जो कोहीले पनि इजिली खान सक्छन्, जो दाँत नहुनेले पनि मजाले चुसेर खान सक्छन्। सो साथीहरू, अनि हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो, भिडियो पुरा हेरेर प्रतिक्रिया दिनुहोला। साथी नयाँ बन्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। यति भन्दै आजको भिडियो।